सुन्तला खेतीमा लागेका पोखरा 21 का किसानहरू यति बेला दङ्ग छन्। यहाँका कृषकले सुन्तला खेतीबाट वर्षेनी लाखौं रुपैयाँ आम्दानी गर्दै आएका छन्। सुन्तलाको बगैँचामा यति बेला सुन्तला उत्पादन राम्रो हुँदा बोटले धान्नै गाह्रो हुने गरी फलेका छन्। रुखका हाँगा पनि सुन्तला धान्न नसकेर भुइँतर्फ टेकेका छन्। हजुरबुवाको पालादेखि घरमा खानका लागि लगाएको सुन्तला अहिले आम्दानीको ठूलो स्रोत भएको छ।
मेरो नाम ठाकुरप्रसाद सुवेदी, दोपहरे काफलबटेको सुन्तला बगैँचा। मेरो यहाँ यो एक रोपनीमा अहिले 1,15,000 रुपियाँ पऱ्यो होइन। पोहोर सुन्तला असिनाले झारेर परेको थिएन र यहाँ लगभग हाम्रो किसान दाजुभाइहरू लगभग यहाँ 50 रोपनी जग्गामा सुन्तला खेती गरिएको छ र यहाँबाट उत्पादन भनेको लगभग 60-70 लाख उत्पादन हुन्छ है। अरू त्यही नै हो। यो तल पनि मेरो भाइहरूको हो।
यहाँको सुन्तला मिठो र ताजा हुने भएकाले किन्ने ग्राहकहरू घरमै आउने गरेको कृषक बताउँछन्। अहिले 60 रुपैयाँदेखि 130 रुपैयाँसम्ममा सुन्तला बिक्री भइरहेको छ। यता ठेकेदारले सुन्तला बगैँचा नै ठेक्कामा लिएर सुन्तला बिक्रीका लागि काठमाडौँ लैजाने गरेका छन्। यस क्षेत्रको सुन्तलाको पोखरा र काठमाडौँ मुख्य बजार हो। यसरी बजारको माग बढ्दै गएको हुँदा सुन्तलाबाट मनग्गे आम्दानी गर्दै आएको र आफूहरू सन्तुष्ट रहेको कृषकको भनाइ छ।
मेरो नाम चाहिँ म इन्द्रप्रसाद सुवेदी, म चाहिँ हर्बट दोपहरे चाहिँ वार्ड नम्बर 21। म चाहिँ यहाँको सुन्तला किसानको चाहिँ कृषक समूहको अध्यक्ष। यहाँको चाहिँ सुन्तला समग्र हेर्दा चाहिँ उताबाट चाहिँ जो यता पोखरा भ्याली साइडबाट चाहिँ केही रोग आएको लक्षण चाहिँ देखिराखेको छ, तर यो ठाउँमा चाहिँ सुन्तला एकदम राम्रो देखिएको छ। अब यो अरू ठाउँको हिसाबले यहाँ चाहिँ 10-11 वर्ष अझै बाँच्छ कि जस्तो छ र किसान चाहिँ अहिले यहाँको उत्पादन हेर्दा एकदम सन्तुष्ट छन्।
पोखरामा सुन्तला खेती राम्रो हुने भएकाले पोखरा महानगरपालिकाले किसानलाई सुन्तला बगैँचा व्यवस्थापन तथा कृषक प्रोत्साहन स्वरूप पछिल्लो 4 वर्षमा करिब 1 करोड रुपैयाँ अनुदान दिइसकेको छ। सुन्तला बगैँचामा रास, बोट सुक्दै जानु र मलजल तथा गोडमेलको कमीले उत्पादनमा कमी आउने हुँदा त्यसलाई ख्याल गर्नुपर्ने पोखरा महानगरपालिकाका कृषि महाशाखा प्रमुख मनोहर कडरिया बताउँछन्। अहिले पोखरामा सुन्तला खेतीको उत्पादन देखेर अन्य कृषकहरूलाई समेत प्रोत्साहन बनेको कडरियाको भनाइ छ।
पोखरा महानगरपालिकामा विशेष गरेर सुन्तला जात फलफुल हाम्रो तथ्याङ्कमा 300 हेक्टर जति, यसमा कागती पनि पर्छ, 300 हेक्टर जति क्षेत्रफलमा छ भने यो 21 र 22 चाहिँ सुन्तलाका मुख्य पकेट क्षेत्रहरू हुन्। यो मुख्य पकेट क्षेत्रमा 450देखि 500 जना कृषकहरूले कम्तीमा पनि 50,000 भन्दा माथि बिक्री गर्ने कृषकहरू हुनुहुन्छ, खेती गर्ने कृषकहरू पनि हुनुहुन्छ। र यो पछिल्लो यहाँको तथ्याङ्क अनुसार लगभग 3500देखि 4000 मेट्रिक टन जति सुन्तला चाहिँ उत्पादन हुन्छ।
पहिले सुन्तलाको खेती तथा उत्पादन पोखरा बजार क्षेत्रमा नै हुने गरे पनि पछिल्लो समय भने उत्पादन हुन छोडेको छ। अहिले विशेष गरी पोखराको 21 र 22 नम्बर वडामा सुन्तला खेती तथा उत्पादन राम्रो हुने गरेको छ। त्यसमा पनि पोखरा 21 को फेदीपाटन, मासपाटन, पोखरेलथोक, दोपरे राम्रो उत्पादन क्षेत्र हो। पोखरा महानगरमा 300 हेक्टरमा करिब 30,000 सुन्तलाका बोट उत्पादनशील अवस्थामा रहेको छ, जसमा यसपटक 10 करोड बराबरको कारोबार हुने महानगरको अनुमान छ। यता कास्की जिल्लामा 1350 हेक्टर क्षेत्र सुन्तला उत्पादनशील भए पनि 780 हेक्टरमा मात्रै सुन्तला खेती गरिँदै आएको छ। न्यूज 24 टेलिभिजनका लागि कास्कीबाट टिभी जर्नलिस्ट सुमन ढुङ्गाना र राजु गिरीको रिपोर्ट।